दर्शकबिन जय मसीह अनि हार्दिक स्वागत छ। क्यामेरामा सुनिल राज लामासँगै म कुमार सिंह मिश्र। यतिखेर हामी नेपालको सुन्दर नगरी पोखरामा आइपुगेका छौँ। पछिल्लो समय कोभिड-19 का कारण विश्व आक्रान्त बनिराखेको छ। 5 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ WHO को पछिल्लो तथ्याङ्क अनुसार, र लाखौँ मानिसहरू सङ्क्रमित छन् र लाखौँ मानिसहरू निको पनि भएका छन्। यही अवस्थामा नेपाल लगायत अन्य देशमा पनि, विशेष गरी नेपालकै हकमा कुरा गर्दाखेरि यसको प्रभाव प्रत्यक्ष रूपमा चर्चमा पनि पर्यो। चर्चका विभिन्न सदस्यहरू जो ज्याला मजदुरी गरी खाने वर्गहरू हुनुहुन्छ, त्यो वर्गलाई ठुलो प्रभाव पर्यो। ज्याला मजदुरी गरेर खाने, दैनिक जीवनयापन गर्ने, दिनभरि काम गरेर बिहान बेलुकी छाक टार्न मुस्किल पर्यो यही अवस्थामा। र यस्तो अवस्थामा चाहिँ बेलायतमा भएका नेपाली भाषी चर्चहरूले एउटा ठुलो आँट गर्नुभयो। नेपालभरि, नेपालका विभिन्न स्थानमा, विशेष गरी चारवटा स्थानमा, काठमाडौँ, बुटोल, पोखरा र धरानमा गरेर करिबन 40 लाख रुपियाँ उहाँहरूले सहयोग पठाउनु भयो। यही कोभिड-19 को अवस्थामा चाहिँ ज्याला मजदुरी गरी खाने वर्गका निम्ति केही सहयोग होस् भन्नका निम्ति बेलायतमा भएका नेपाली भाषी चर्चहरूको एउटा छाता सङ्गतिको रूपमा स्थापित रहेको NCCUK अथवा नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमको तर्फबाट पोखरामा पनि हामीले करिबन 7,18,700 रुपियाँ हामीले यहाँ प्रदान गरेका थियौँ उपहार मिडियाको तर्फबाट। यसको लागि हामीले काठमाडौँबाट आशिष हमाल, सुनिल राज लामा र म स्वयं पनि र एकजना अर्को साथी हुनुहुन्थ्यो हामीसँग भोलिन्टियर रूपमा उहाँले सेवा गर्नुभयो, कुमार अब्राहम। हामी चारजनाको समूहले यो नेपालको विभिन्न स्थानमा वितरण गर्ने काम गऱ्यौँ। यसै क्रममा आज म सुनिल राज लामासँगै पोखरामा आइपुगेको छु। पोखरामा चाहिँ NCCUKबाट प्राप्त भएको राहत अथवा रकम उहाँहरूले कसरी, कहाँ, कस्तो अवस्थामा वितरण गर्नुभयो, कुन वर्ग चाहिँ यो रकमबाट लाभान्वित हुनुभयो, कस्तो खालको फाइदा पुग्यो, यिनी विषयमा केन्द्रित रहेर आज हामी पोखरेली ख्रिस्टीय समुदायका उपाध्यक्ष लाजरस हितैषीज्यूसँग हामी यो संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लाजरस हितैषी दाजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी बेलायतमा भएका नेपाली भाषी चर्चहरूको एउटा छाता सङ्गतिको रूपमा स्थापित NCCUK अथवा नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमले यो कोभिड-19मा असर परेका विशेष गरी चर्चमा ज्याला मजदुरी गरी खाने वर्गका निम्ति जुन खालको सहयोग पोखरामा पठाउनु भयो, विशेष गरी तपाईँ मार्फत हामीले पोखराका विभिन्न पोखराली क्रिस्चियन समुदाय अन्तर्गत विभिन्न चर्चका सदस्यहरूले यहाँले वितरण गर्नुभयो, त्यो राहत रकम यहाँहरूले कसरी वितरण गर्नुभयो यतिखेर आम दर्शकहरूलाई बताइदिनुहोस् न।
धन्यवाद। पहिलो कुरा त यो समय मौका दिनुभयो, धेरै धन्यवाद। र अर्को कुरा, हामी पोखरामा भएका चर्चहरू मिलेर पोखरेली ख्रिस्टियन समुदाय एउटा संस्थाको रूपमा दर्ता गरेका छौँ। यो नेपाल सरकारमा संस्था दर्ता ऐन अन्तर्गत दर्ता गरेका छौँ। र किनकि हामी नेपाली क्रिस्चियनहरू नेपाली नागरिक हौँ, हामी यो देशका एउटा क्रिस्चियन भए तापनि स्वतः नेपाली नागरिक हौँ, जिम्मेवार नागरिक हौँ।
जिम्मेवार नागरिक पनि हो, देशप्रति कानुनप्रति हाम्रो त्यतिकै दायित्व छ।
हजुर हजुर हजुर। त्यो कारणले हाम्रो यो देशमा पनि हक र अधिकार सम्पूर्ण नेपाली सरह छ। यो कारणले हामी एउटा संस्था दर्ता गरेर अगाडि गएका छौँ। र यो संस्था दर्ता गर्दा हामी पोखरामा भएका धेरै चर्चहरूमध्ये अब सबै छैनौँ, यसमा आबद्धता लिनुपर्छ, केही नियम छन्। त्यो समुदायको अहिले 52वटा चर्च सदस्य आबद्ध समुदायमा, र त्यसमा हाम्रो त्यो एउटा समिति छ, समितिमध्येको उपाध्यक्ष हो।
पोखरेली ख्रिस्टी समुदायमा
र हाम्रो एउटा निर्देशिकामा एउटा यस्तो छ कि पोखरामा होस् या कुनै पनि क्षेत्रमा यदि प्रकोपहरू पर्यो, आपतकालीन घटनाहरू घट्यो, कुनै अकस्मात घटनाहरू घटे, मानवीय क्षति, भौतिक क्षति अथवा जनधनको क्षति हुने वातावरण आयो अथवा कुनै महामारी आयो भने, प्रकृति प्रकोप, हजुर, यस्तो अवस्था आयो भने हामीले एउटा सेवा गर्नलाई अग्रसर टोली छ जसको चाहिँ स्वतः उपाध्यक्ष संयोजक हुन्छ।
प्राकृतिक प्रकोप भयो भनौँ न, यहाँ चाहिँ संयोजक हुनुहुन्छ। त्यसो भए
अहिले म त्यो हिसाबले संयोजक छु। र अहिले हाम्रो नेपाल मात्र नभएर संसारै कोभिड-19 यो भाइरसले को महामारीले आक्रान्त छ र नेपाल अछुतो रहन सकेन।
प्रभावित छ।
अनि यो बेलामा नेपाल सरकारले लकडाउन बन्दाबन्दीको घोषणा गर्यो। झन् हामी क्रिस्चियनहरूलाई धेरै मार पनि पर्यो। अब क्रिस्चियनभन्दा सबैलाई, त्यसमध्येमा क्रिस्चियनहरू हामी बेसरी सेवा सङ्गतिहरू गर्ने, भेटघाट गर्ने, विभिन्न किसिमको उत्साह दिने वातावरण हुन सकेन। र यसमा हामी क्रिस्चियन धार्मिक आस्थामा क्रिस्चियन भए तापनि मजदुर वर्गहरू, विद्यार्थीहरू, अब एकलहरू, वृद्ध वृद्धाहरू र विभिन्न किसिमका औषधि सेवन गरिराख्ने बिरामीहरू, यी व्यक्तिहरू यो कोभिड-19 को बन्दाबन्दीको समयमा यो असरमा धेरै मार परेको थियो। र केही सकेको बनीबुत्त गरेर समुदायले पनि केही न केही राहत अलिअलि गऱ्यौँ, चर्चहरू मिलेर आफ्नो आफ्नो एरियामा पनि गऱ्यौँ।
र हामीलाई त्यो के थियो र हामी स्थानीय स्रोतबाट गर्दै थियौँ, एउटा सान्त्वनाको थियो। त्यही अवसरमा भाइ हजुरहरू मार्फत हामीले यो युकेमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले ठुलो वास्ता गरिदिनु भयो। यो हामीले सोचेका त थिएनौँ, प्रभुले तपाईँलाई देखाउनु भयो। अनि त्यो राहत हामीले लगभग 7,18,000 भन्दा बढी रकम नगदै हाम्रो हातमा हजुरहरूले ल्याइ पुर्याइदिनु भयो। हामी यति इमान्दारी भएर गऱ्यौँ भाइ, खटेर गऱ्यौँ। 52वटा चर्चहरू समुदाय र एउटा चर्च त्यहाँ युकेमै हुनुभएका त्यससँग सम्बन्धित एउटा व्यक्ति, त्यो सदस्यले उहाँको जन्मथलो पर्वत जिल्लाको बाजुङमा त्यहाँको चर्च पनि सम्झिन सक्नुहुन्छ भने भन्ने आवाज आएपछि हामी एकदमै खुसी भयौँ, किन नसम्झने, उहाँदेखि यत्रो समुदाय त सम्झिनु भने हामी एउटा चर्च सम्झन के घटी कमी छ?
भनेको उहाँलाई पनि संलग्न गर्न सकिन्छ भन्ने हेतुले यहाँले संलग्न गर्नुभयो।
एकदम एकदम हामी खुसी भयौँ। अनि 52वटा पोखरामा र त्यो एक मण्डली गरेर 53वटा मण्डलीले हामीले त्यो राहत चाहिँ अब मण्डलीको सङ्ख्याको आधारमा दुई भाग गऱ्यौँ।
कसरी गर्नुभयो? जस्तै
त्यसमा हामीले लगभग लगभग 200-150सम्म सदस्यदेखि तल भनौँ 10-15देखि 150सम्म हुनेलाई 14,600 जति दियौँ एउटा मण्डलीलाई।
एउटा चर्चका हजुर
हजुर। अनि त्यसपछि त्योभन्दा बढी जति नै भए पनि 16,400, लगभग 1-2 हजारको फरक पारेर अलिकता फरक होस् मण्डलीमा सङ्ख्याको आधारमा राहत दिँदाखेरि सानो मण्डलीको 2 जना निस्कन्छन् भने ठुलो मण्डलीको 10 जना निस्कन्छन्। त्यस्तै ठुलोको लागि ठुलै समस्या हुन्छ, तर अरू समस्या समाधान गर्न प्रब्लम भएर दिनु होला। तर यो गरौँ भनेर बडो इमान्दारी साथ बुद्धिमानी साथ समिति बसेर हामीले सल्लाह गरेर वितरण गऱ्यौँ। यति आशिषित हुनुभयो। अनि सोझै नगद हातमा पर्दा उहाँले औषधि किन्न पाउनुभयो, ग्यास सिद्धिएको ग्यास किन्न पाउनुभयो, चामल सिद्धियो चामल किन्न पाउनुभयो। कति मण्डलीहरूले त्यो सबै जोहो गरेर मण्डलीका सदस्यहरूलाई वितरण गर्नुभयो।
भनेपछि यहाँहरूले क्यास दिनुभयो, खाद्यान्न सामग्री किनेर वितरण गर्नु भएन।
हामीले सदस्यलाई नै त क्यास दिएनौँ, अगुवाहरूलाई दियौँ। अगुवाहरूले खाँचो भन्नेलाई क्यास पनि दिनुभयो, हिसाब गरेर उहाँको आफ्नो खाँचो खाद्यान्न किनेर पनि दिइयो, खाद्यान्न पनि दिइयो, अनि औषधिहरू पनि दिइयो, क्यास पनि दिइयो।
कतिलाई खाद्यान्न किनेर पनि दिनुभयो खाद्यान्न सामग्री। के चाहिँ अलिक प्रभावकारी हुँदो रहेछ हजुर यस्तो अवस्थामा चाहिँ? क्यास दिनु राम्रो कि खाद्यान्न सामग्री किनेर दिनु राम्रो कि कसरी?
अब अलिकता हाम्रो अनुभव त बस सामान दिँदा त धेरै प्रभावकारी भयो, तर औषधि के अरे यो औषधिको लागि सम्बन्धित व्यक्तिले दबाई नै किन्नुपर्ने होइन, ग्यास सिद्धिएको छ सम्बन्धित कम्पनीको ग्यास सिलिन्डर हाल्नुपर्ने,
यहाँहरूको प्र्याक्टिस चाहिँ कस्तो भयो? अब ग्यास सकिराखेको छ, अब हामीले खाद्यान्न सामग्री दिँदै भएर भएन, त्यस्तो अवस्थामा पैसाले काम गर्यो।
खाद्यान्न दिएर भएन। र अर्को कुरो हजुर पैसा दिँदाखेरि उहाँले सम्बन्धित कम्पनीको ग्यास किन्न पाउनुभयो, हामीले अर्कै कम्पनीको लिँदैन फेरि भोलि काम चल्दैन।
भएन भएन,
यो विविध कुराहरूले गर्दा दुईवटै सजिलो भनौँ प्रभावकारी हो। तर खाद्यान्न खाँचो परेकोलाई हामीले खाद्यान्न पनि दियौँ र क्यास हामीले हेरेर भनौँ सम्बन्धित मण्डली अगुवाहरूले त चिन्नुहुन्छ नि त आफ्नो मण्डलीको सदस्यहरू कस्तो छ, के छ, के दबाई खाँदैछ, कुन बिमारी छ, के छ, प्रार्थनाको विषय सबै थाहा छ नि त।
थाहा हुन्छ।
त्यो कारणले गर्दा मण्डलीमाथि हामीले ट्रस्ट गऱ्यौँ, उहाँहरूले आफ्नो मण्डलीका सदस्यहरूलाई त्यो मिलाएर गर्नु।
तपाईँहरूले त्यसमै पोखरेली क्रिस्चियन समुदाय अन्तर्गत 53वटा चर्चलाई, एउटा पर्वतको चर्च पनि इन्क्लुड गर्नुभयो, 53वटा चर्चका कति जति सदस्यहरूलाई घरधुरीलाई यहाँहरूले वितरण गर्नुभयो?
हजुर हजुर हजुर। अब हजुर
त्यसमा चाहिँ अब 7,18,000 एनसिसियुकेबाट यहाँहरूले प्राप्त गर्नुभयो, क्यास नै प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ केही लाख रुपियाँ पोखरेली क्रिस्चियन समुदायको तर्फबाट यहाँहरूले जोड्नुभयो होइन, एड गर्नुभयो,
हजुर हामीले 2.5 लाख रुपियाँ थप्यौँ
करिबन 10 लाखको प्याकेज।
10 लाख, करिबन 10 लाखको त्यो पटकको लटमा 10 लाखभित्र बजेट पारेर हामीले गऱ्यौँ। गर्दाखेरि यस्तो भयो, अब कसरी मण्डलीमा प्रभावकारी हुन्छ भन्ने कुरा त हामीले सल्लाह गऱ्यौँ। अनि अहिले देश यो संसारै एउटा आक्रान्त एकदमै कहर भन्छ नि, कहर शब्द छ कि नेपालीमा, कहर भएको बेलामा हामीले उहाँहरूको खाँचोमा एउटा घाउ भएको ठाउँमा टक्क मलम क्या यो गरिदिने काममा जो गर्नुभयो, यो चाहिँ एनसिसियुके नेपाली दाजुभाइ दिदीबहिनी जो जतिले हाम्रो लिल गुरुङ सरसँग पनि यसो हामीले एक दिन चाहिँ मिटिङ पनि गऱ्यौँ जुममा, हजुर कन्फरेन्स कल भयो।
हो एनसिसियुके जसका अध्यक्ष चाहिँ एलबी गुरुङ हुनुहुन्छ, लिल गुरुङ। कन्फरेन्स कल भयो होइन?
प्रत्यक्ष मसँग चिन्ह नभए तापनि हाम्रो टिमले आशिषको अनुभव गऱ्यौँ।
आमेन।
धेरै धेरै धन्यवाद भन्छौँ भाइ हजुरहरू मार्फत। नेपालमा उहाँहरूको शरीर यहाँ नभए तापनि हजुर हजुर हजुर
एकैछिन यहाँले धन्यवादको कुरा गर्नु होला, त्योभन्दा पहिला चाहिँ कति परिवारलाई वितरण गर्नुभयो भन्ने अलिकति जानकारी गराइदिनु भयो भने
यसरी यो परिवारमा एक दुई मण्डलीबाट अझै रिपोर्ट आउन त बाँकी नै छ भाइ, किनभने उहाँले काम त गरिसक्नुभयो, फोनबाट हामी बुझ्छौँ होइन।
बाँकी छ। हो, करिबन कति परिवार लाभान्वित भयो होला?
लगभग अब कम्तीमा कुनै मण्डलीले 7 परिवारलाई गरेको रेकर्ड छ भने बढीमा 20-22 परिवारसम्मलाई पनि गर्नुभएको रेकर्ड छ। त्यस कारणले अब ठ्याक्कै गणना त अटकल गरेर यसो हचुवातालले बोल्दा त जति नै होला केही न केही, तर मेरो विचारमा लाग्छ
बहुसङ्ख्यक, अधिकांश।
बहुसङ्ख्यक, किनभने हामीले अपेक्षा गरे भन्दा बढी नै, किनकि खाँचो अनुसार दिइयो क्या, दामासाईले गरेको भए ठ्याक्कै यति भन्न हुन्थ्यो। त्यस कारण खाँचो अनुसार दिनु परेको कारणले बहुसङ्ख्यक पोखरामा भएका क्रिस्चियन दाजुभाइ र यसमध्येमा पनि हामीले चर्च वरिपरि भएका केही अन्य धर्मावलम्बीका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गऱ्यौँ। त्यसमा क्रिस्चियनै हुनु परेन, चर्चको छिमेकी हुनु पर्यो, खाँचो हुनु पर्यो।
यतिखेर त वास्तवमा यो क्रिस्चियन नन क्रिस्चियन भन्दा पनि हाम्रो धर्मभन्दा माथि उठेर सेवा गर्नु आवश्यक थियो होइन?
हो, हजुर हजुर, एकदम एकदम। किनकि यो अनुभव हामी चर्चहरूले पनि गऱ्यौँ, किनकि सँगैको एउटै घरमा बस्ने एउटा क्रिस्चियनको कोठामा ग्यास सिद्धिएको छ, अर्को कोठामा अन्य धर्मावलम्बी छ, उसको रासन सिद्धिएको छ भने ग्यास जोडेर हामी फर्केन हामीलाई मन लागेन, त्यो परिवारलाई अर्को परिवारलाई रासन पनि दियौँ।
त्यस्तो खालको पक्षपातपूर्ण व्यवहार पनि गर्नु भएन नि यस्तो अवस्थामा होइन, कि पनि त्यही पनि चर्चको पासो भइकन।
भएन भएन भएन। हो हो, त्यो हामीले गऱ्यौँ।
भनेपछि एनसिसियुकेबाट प्राप्त भएको 7,18,000
18,000 हजुर
100% चाहिँ प्रयोग भयो गयो।
सदस्य व्यक्तिको हातमा गयो। हामी समितिहरूले त्यसबाट एक्स्ट्रा एक पैसा पनि खर्च गरेका छैनौँ, चिया पनि खर्च त्यसबाट गरेका छैनौँ।
एक रुपियाँ पनि राख्नु भएको छैन, मलाई थाहा छ, मलाई थाहा छ, छैन छैन, खानु भएको छैन, मलाई थाहा छ, रिपोर्ट पठाउनु भएको थियो यहाँले।
हामीले एकपल्ट सुरुमा त सोचेका थियौँ सानो प्रशासनिक खर्च अथवा यातायात खर्च केही गर्नुपर्छ कि छुट्याउनुपर्छ कि सोच्यौँ, भयो उहाँहरूले सम्झिनु भयो, छुट्टै कुरा छ। अनि यसरी हामीले समितिले पनि त्यसबाट एक पैसा नचलाएर होइन, यो चाहिँ उहाँले जसरी हजुर जसरी उहाँले
हो, 100% चाहिँ जुन उद्देश्यको लागि पठाइएको छ त्यहाँ चाहिँ प्रयोग गरौँ भन्ने भयो।
हजुर जुन दिनुभयो त्यही हामीले ठाउँमा पुर्याइदियौँ भन्ने हिसाबले जतिको तति अझ त्यसमा थपेर है, थपेर अब 53वटा मण्डलीमा हामीले बाँड्यौँ।
हो। अनि जसले चाहिँ प्राप्त गर्नुभयो, सयौँको सङ्ख्यामा परिवारहरूले यो राहत प्राप्त गर्नुभयो, उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया यहाँले प्राप्त पाउनुभयो?
हजुर हजुर उहाँहरू हजुर हजुर, अब सायद हामीले अगुवाहरूलाई त भन्यौँ यसरी एनसिसी युकेमा अथवा नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनी युकेमा भएका दाजुभाइ दिदीबहिनीले पठाइदिनु भएको भनेर अगुवाहरूलाई स्पष्टता पार्यौँ।
हाम्रो विशेष गरी जसले सहयोग गर्नुभयो उहाँहरूप्रति उहाँहरू कतिको कृतज्ञ र धन्यवादी भएको पाउनुभयो चर्चबाट?
जे होस् हामीहरूले त्यो एनसिसी युकेको कुरा राखिदियौँ अनि उहाँहरूले त्यो आभारी भएर आफ्नो खाँचोमा जुन खाँचो थियो त्यो खाँचोमा सहयोग पाउँदा खुसी हुनुभयो।
र चर्चको तर्फबाट प्रत्येक चर्चले जतिले राहत पाउनुभयो सबैले धन्यवाद लेटर पनि पठाउनु भएको छ नि त होइन एनसिसियुकेलाई?
उहाँहरूले धन्यवाद पत्र आफ्नो रिपोर्ट समुदायलाई गर्नुभयो।
ओहो
समुदायले समष्टिगत रूपमा एनसिसी युकेलाई हजुर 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 समरीमा हजुर संयुक्त रूप हजुर
ओहो हो, संयुक्त रूपमा त प्रत्येक चर्चको नाम, पास्टरको नाम, ठेगाना, फोन नम्बर दिएर पठाउनु भएको छ।
हजुर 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 हजुर
हामीसँग त्यो रिपोर्ट प्राप्त भएको छ। अनि विशेष गरी अब पोखरेली ख्रिस्ती समुदाय एनसिसियुकेबाट जुन खालको राहत प्राप्त भयो 7,18,000 प्लस, त्यो प्राप्त भइसके पछाडि एनसिसियुके प्रति पोखरेली ख्रिस्ती समुदायको के छ प्रतिक्रिया, धन्यवादी अथवा के छ?
हजुर एकदम एकदम। पहिलो कुरा त आभारी छौँ, यसरी प्रभुमा सम्झिदिनु भयो, हामीलाई एउटै घरानाको भाइ बनाइदिनु भयो, आभारी छौँ र धेरै धेरै धन्यवाद भन्छौँ र धन्यवादी छौँ हामीहरू। हामी धन्यवाद भन्छौँ हामी भाइ कुमार भाइ मार्फत, लिल मार्फत त्यहाँ भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
र यहाँ भविन्द्र दाजु हुनुहुन्थ्यो, भविन्द्र राणा पोखरामा,
भवेन्द्र दाजु त हाम्रो पोखरामा निवर्तमान उहाँ अध्यक्ष पनि हो समुदायको, अहिले सल्लाहकार हुनुहुन्छ भवेन्द्र राणा दाजु, जसले तपाईँहरूसँग एउटा समायोजन कोअर्डिनेसन गरिदिनु भयो र अहिले हामी समुदायका मण्डलीका सदस्यसम्म तपाईँहरू मार्फत एनसिसियुकेका दाजुभाइ दिदीबहिनीको पसिना, सहयोग, प्रार्थना र उत्साहको भेटी हामी कहाँ आइपुग्यो।
अनि ग्रिसमा प्राजुले दाजु होइन,
एकदमै आभारी र धन्यवादी छौँ।
धन्यवादी हुनुहुन्छ। यो मैले यो प्रश्न किन गर्दैछु भने कहिलेकाहीँ विदेशबाट यस्तो खालको अवस्थामा चाहिँ सहयोग आउँदाखेरि जहिले पनि काठमाडौँ केन्द्रित हुने कि, तर यसपालि एनसिसियुकेले हुन त योभन्दा पहिला पनि पूर्वाञ्चलमा गरिराख्नु भएको रहेछ उहाँले धरानतिर होइन।
हजुर हजुर हजुर
यसपालि उहाँहरू आफैले पनि भन्नुभयो, हामीले पनि काठमाडौँबाट जुन हाम्रो टिम थियो उहाँहरूलाई सजेस्ट गऱ्यौँ, काठमाडौँ मात्र होइन, अब हामीले काठमाडौँ लगायत बाहिरका केही जिल्लाहरूमा पनि विशेष गरी सहरमा पोखरा, बुटोल होइन, धरान त्यहाँ पनि केन्द्रित गर्नुपर्छ भनेर यो यहाँसम्म आइपुग्यो।
हजुर। यो पोखरेली क्रिस्चियन समुदाय धेरै आभारी छौँ।
तपाईँलाई त्यस्तो लाग्दैन कहिलेकाहीँ काठमाडौँ मात्रै धेरै धेरै केन्द्रित हुने कि यस्ता कामहरू कार्यहरू?
यसरी नेपाल छोडेर बाहिर प्रवासमा हुनुभएका दाजुभाइ दिदीबहिनीले काठमाडौँको भ्यालीभन्दा बाहिर पनि जस्तै पोखरामै हाम्रो कुरा गरौँ, सम्झेर समुदाय मार्फत गरेको सायद म अहिले 15-20 वर्ष समुदायमा सदस्यको रूपबाट हुँदै उपाध्यक्षमा आइपुगेको छु। 2-3 वटा कार्यकाल सचिव गरेर महासचिव गर्दै आइपुगेँ। सायद मलाई लाग्छ समुदाय मार्फत सबै मण्डलीले यसरी एउटा आशिषित हुने मौका पहिलो होला, पहिलो होला यसरी काठमाडौँभन्दा बाहिर।
पहिलोपटक हो। वा त्यसो भए पोखरेली क्रिस्चियन समुदाय, एनसिसियुके परिवार, एनसिसियुकेका सम्पूर्ण पदाधिकारीहरू र जसले सहयोग गर्नुभयो चर्चका सम्पूर्ण सदस्यहरू, जसले आफ्नो एक एक पाउन्ड दिएर पनि सहयोग गर्नुभयो, आफ्नो खानेकुराहरू कटाएर होइन, आफ्नो दैनिक खर्च कटाएर यसै कोभिड-19मा अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरूलाई हामी सहयोग गरौँ भन्नुभयो, उहाँहरूप्रति निकै आभारी हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर, एकदम एकदम मलाई लाग्छ गएर एक एकजनालाई धन्यवाद दिउँ जस्तो लाग्छ भाइ, यो सम्भव छैन हजुर, कुनै दिन होला।
सायद कुनै दिन भेट होला प्रभुको इच्छा भयो भने।
त्यस कारण हजुरहरू मार्फत हामी धन्यवाद भन्छौँ एकदमै हृदय खोलेर सम्पूर्ण युकेमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले सहयोग गर्नुभयो, जसले सहयोग गर्ने इच्छा भएर पनि प्रार्थना गर्नुभयो होला, उहाँहरूको लागि हामी धन्यवाद भन्छौँ।
अन्तमा यहाँ अन्तिम प्रश्न, पोखरेली क्रिस्चियन समुदाय एउटा सामाजिक संस्थाको रूपमा नेपाल सरकारमा दर्ता रहेछ, मैले जान्न पाएँ।
हजुर
एनसिसियुके पनि बेलायतमा एउटा च्यारिटी संस्थाको रूपमा दर्ता छ, मैले जाने अनुसार चाहिँ हो पनि।
हजुर,
त्यसो भए भविष्यका दिनमा पोखरेली क्रिस्चियन समुदायले कुनै त्यस्तो यस्तै खालको प्रकोप भविष्यका नआओस्, हाम्रो प्रार्थना छ नआओस् होइन। प्रकोप त आपत्ति विपद भनेको त अचानक आउने कुरा हो।
अचानक आउने कुरा हो।
जस्तै हामीले योभन्दा पहिला पनि 5 वर्ष अगाडि यो भूकम्पको सामना गऱ्यौँ, अहिले चाहिँ यो कोभिड-19को सामना गरिराखेका छौँ, संसार आक्रान्त छ।
हजुर, भूकम्प। हजुर हजुर,
र भविष्यका दिनमा कुनै यस्तो सामाजिक काम अथवा यस्तो सेवाको कामको लागि हामी रेडी छौँ, एनसिसियुकेसँग हामी सहकार्य गर्न चाहन्छौँ भनेर तपाईँको केही अपिल अथवा प्रार्थना छ उहाँहरू पदाधिकारीहरूलाई,
यो अघि हजुरले भन्नुभयो भाइ, सकभर त यस्ता प्रकोप नआउन् होइन, हामी सहज ढङ्गले जीवनयापन गर्ने मौका होस्। तर यो अपवाद भनौँ, परिस्थितिवश भनौँ, यो प्राकृतिक कुराहरू भनौँ, यो मानिसले नचाहेर आउने कुराहरू भन्न सकिँदैन। त्यसकारण हाम्रो शक्ति र हाम्रो काबुभन्दा हामी आफ्नै तरिकाले तौर तरिकाले साम्य गरौँ भन्ने अवस्थाभन्दा बाहिरका र ठुला घटना घट्यो भने हामी एकदमै आभारी हुन्छौँ यो युकेमा भएका दाजुभाइ दिदीबहिनीहरूप्रति। आउँदा दिनमा पनि यस्ता किसिमका महामारी भनौँ, कुनै किसिमका घटनाहरू दुर्घटनाहरू भनौँ, यस्ता प्रकोपहरूमा सँगसँगै भएर यसरी आशिषित हुने मौका, सेवाको काममा हातेमालो गर्न एकदमै तत्पर छौँ। अहिले अपिल गर्छु भाइ मार्फतमा युकेमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पोखरेली ख्रिस्टियन समुदाय मार्फत खुला दिल खोलेर यस्ता आपद विपदका बेला हात बढाइदिनु हुन।
अथवा कुनै पनि सामाजिक सेवा गर्दाखेरि होइन?
हजुर, कुनै पनि सामाजिक सेवा हुनसक्छ, ठुलै काम होला, हुनसक्छ एउटा पुल बनाउने काममा समुदायले गर्यो भने सानो सहभागिता युकेमा भएका दाजुभाइको भन्न पायौँ भने त्यो प्रकोप त होइन, तर सेवा त हो नि, सामाजिक सेवा।
सेवा हो नि। अर्को कुरा सँगसँगै चर्च निर्माणको, भवन निर्माणको कुरा हुनसक्छ, कुनै मिनिस्ट्रीको काम हुनसक्छ होइन, सेवाको काम हुनसक्छ।
हजुर, चर्च निर्माण हो, चर्च निर्माण, हजुर हजुर हजुर, एकदम। यस्ता तपाईँहरूले सम्झिएर कुनै डेजिग्नेटेडै गरेर यो क्षेत्रमा लगाइदिन सक्नुहुन्छ कि भन्नुभयो भने खोजेर पनि हाम्रो दायराभित्र होस् या बाहिर होस्, हामी खोजेर पनि हामी सेवाका काम गर्न चाहन्छौँ। सामाजिक सेवा गर्नलाई पनि हाम्रा विधानले, हाम्रा संस्थाका विधानले हामीलाई दिन्छ, प्रकोपमा त छँदैछ र अरू काममा पनि सँगसँगै भएर है प्रभुका छोराछोरी एउटै हातेमालो भएर युकेमा भएका दाजुभाइ दिदीबहिनीहरू जो प्रभुका जनहरू हुनुहुन्छ उहाँहरूसँग पोखरेली ख्रिस्टियन समुदाय सँगै भएर काम गर्ने इच्छा छ। विगतले हामीलाई असल बाटो देखायो होइन, राम्रो भयो हातेमालो एउटा सँगसँगै आउँदा दिनमा पनि एउटा अपिल, ए शब्द भनौँ, आशावादी सँगै भएर गर्न सकौँ भन्ने आशा चाहिँ छ।
हुन्छ, यहाँलाई धेरै धन्यवाद, यहाँले समय दिनुभयो।
धन्यवाद।
र कोभिड-19को यो अवस्थामा चाहिँ चर्चमा भएका विशेष गरी ज्याला मजदुरी गरी खाने वर्गका निम्ति, असहाय परिवारको निम्ति एनसिसियुकेबाट प्राप्त जुन रकम 7,18,000 यहाँहरूले पोखरेली क्रिस्चियन समुदायको तर्फबाट 53 चर्चका सदस्यहरूलाई, विशेष गरी चर्चका तिनै सदस्यहरूलाई केन्द्रित गरेर यहाँहरूले जुन राहत वितरण गर्नुभयो, 100% एक रुपियाँ पनि तपाईँहरूले आफ्नो खर्चको निम्ति पकेट खर्च अथवा भनौँ न मिटिङ खर्च अथवा प्रशासनिक खर्च भने केही पनि राख्नु भएन।
हजुर, छुट्याइएन, छुट्याइएन, राखिएन, राखिएन।
एकदमै उदाहरणीय काम गरिदिनु भयो, एकदम नमुनाको काम हो यो काम चाहिँ। यो यस्तै काम अरूले पनि गरून्, हाम्रो प्रार्थना छ, हाम्रो कामना छ। यहाँहरूको पोखरेली क्रिस्चियन समुदायमा प्रभुको आशिष निरन्तर भइरहोस्। आगामी दिनमा एनसिसियुकेले चाह्यो भने मेरो व्यक्तिगत तर्फबाट पनि यो म अपिल गर्न चाहन्छु, यस्तै काममा भविष्यका दिनमा एनसिसियुकेले सहयोग गर्न सक्नेछ भन्ने आशा व्यक्त गर्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यो समयको लागि, धन्यवाद।
दर्शकबिन, यो संवाद सुनिहाल्नुभयो। कोभिड-19को कारण संसार आक्रान्त बनिराखेको अवस्थामा बेलायतमा भएका नेपाली भाषी चर्चहरूको छाता सङ्गतिको रूपमा स्थापित एनसिसियुके अथवा नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमको तर्फबाट पोखरामा 7,18,000 रुपियाँ हामीले उपहार मिडियाको तर्फबाट पोखरामा चाहिँ एनसिसियुकेबाट प्राप्त यो रकम कसरी प्रयोग भयो, कति परिवारहरू लाभान्वित भए र कसले यो रुपियाँ प्राप्त गर्नुभयो र कतिले पाउनुभयो भन्ने कुरामा केन्द्रित रहेर पोखरेली ख्रिस्ती समुदायका उपाध्यक्ष अथवा यही पोखरेली ख्रिस्ती समुदाय अन्तर्गत प्रकोप व्यवस्थापन समितिका संयोजक एल्डर लाजरस हितैषीज्यूसँग हामीले यो संवाद गऱ्यौँ। सुन्दर नगरी पोखरामा यो संवाद गऱ्यौँ। आरसी कम्प्लेक्सको यो कौसीमा बसेर हामीले यो संवाद गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। र अन्तमा हामी यही भन्न चाहन्छौँ, एनसिसियुके परिवार, सम्पूर्ण पदाधिकारीहरू, चर्चका सम्पूर्ण सदस्यहरूलाई उपहार मिडियाको तर्फबाट जसरी हामी यो चारजना मिलेर यो संयोजन गर्ने काम गऱ्यौँ, विभिन्न चर्चहरूसँग मिलेर राहत वितरण गर्ने काममा सहयोग पुर्यायौँ। यो मौका तपाईँहरूले हामीलाई पनि दिनुभयो र आज पोखरेली ख्रिस्ती समुदायमा जसरी उहाँहरूले रकम प्राप्त गरेर सही ठाउँमा वितरण गर्नुभएको छ, तपाईँहरूले दिनुभएको सानो सानो सहयोग आज त्यो प्रेम स्वरूप, परमेश्वरको प्रेम स्वरूप हरेक परिवारको हरेक दैलो दैलोमा पुगेको छ, उहाँहरूको दिल दिमागमा पुगेको छ। यसकारण तपाईँहरूको सानो सहयोगले ठुलो काम गरेको छ, धेरै मानिसहरू लाभान्वित भएका छन् र परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुनेछ भन्ने विश्वास लिँदै कार्यक्रमबाट क्यामेरामा सुनिल राज लामासँगै सुन्दर नगरी पोखराबाट कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।
सबैजनालाई जय मसीह। विशेष गरिकन एनसीसी युकेका आदरणीय अगुवाजन तथा विश्वासीजनहरूलाई हामी नेपाली विश्वासीहरूको तर्फबाट र विशेष गरी मैले भन्नुपर्दा पोखराको तर्फबाट धेरै धन्यवाद भन्न चाहन्छु। यो कोभिड-19 को कारणले लकडाउन भएको अवस्थामा हाम्रा धेरै मण्डलीका विश्वासीजनहरू समस्यामा थिए। ज्याला मजदुरी रोजगारी गरेर खानेहरूको कामहरू बन्द भएको अवस्था थियो र उनीहरूले एउटा राहतको लागि आह्वान गरिराखेका थिए। यो बेलामा तपाईँहरूले एकदमै ठुलो सम्झना गरेर, ठुलो दिल खोलेर, मनमुठी खोलेर हामीलाई सहयोग गरिदिनु भयो नेपालका विभिन्न ठाउँहरूको निम्ति अनि पोखराको निम्ति पनि। र पोखरामा हजुरहरूले पठाउनु भएको सहयोगमा अझ केही अरू पनि थपथाप गरेर हामीले 53वटा मण्डलीहरूलाई विभिन्न घर परिवारहरू जो विशेष गरिकन निम्न आय भएका, ज्याला मजदुरी गर्नेहरू, काम रोकिएकाहरू, खानाको निम्ति एकदमै अभाव भइराखेकाहरूलाई सहयोग गर्न सक्यौँ। अनि उनीहरू एकदमै धन्यवादी छन्। व्यक्तिगत रूपमा यहाँहरूलाई उहाँहरूले नचिने तापनि, नदेखे तापनि त्यो प्रभुको प्रेमलाई उनीहरूले चाहिँ महसुस गरेका छन्। हृदयदेखि नै उनीहरूले तपाईँहरू जसले मन मुठी खोलिदिनु भयो धेरै धन्यवाद, तपाईँहरूलाई प्रभुको आशिष भएको होस् भनेर उनीहरूले भनेका छन्। अनि हामीले पोखरेली ख्रिस्टीय समुदायको तर्फबाट मार्फतबाट हामीले 53वटा मण्डलीहरूलाई यो सहयोग वितरण गर्न सक्यौँ र धेरैजना आशिषित भएका छन्। र विशेष गरिकन काठमाडौँमा हाम्रो प्रिय भाइ कुमार मार्फत तपाईँहरूले चाहिँ यो जुन राहतहरू पठाइदिनु भयो अनि उहाँले हामीलाई खबर गर्दाखेरि हाम्रा विश्वासीहरू हर्षले एकदम विभोर भए, हर्षले गदगद भए अनि उनीहरू धेरै आशिषित भएका छन् र तपाईँहरूलाई मुरी मुरी धन्यवाद भनेका छन्। धन्यवाद। जय मसीह।
यहाँहरूलाई जय मसीह छ। म पोखरेली ख्रिस्टियन समुदायको अध्यक्ष पास्टर हरिराम घिमिरे। आज यी दिनहरूमा, यी माहौलहरूमा जसरी कोरोना भाइरसको कारणले विश्वभरि नै मानिसहरू त्रसित भएका छन्, मानिसहरू विभिन्न तरिकाबाट आतङ्कित भइराखेको हामी पाउँछौँ। अनि राज्यहरू लकडाउनको अवस्थामा छन्, देशहरूमा, सहरहरूमा, विभिन्न ठाउँहरूमा, गाउँहरूमा मानिसहरू हिँडडुल गर्न नपाउने अवस्थाहरू छन्, अझै पनि त्यो अवस्थाहरू छ। यो अवस्थामा हामीहरूले प्रार्थना गरिराखेका थियौँ, पोखरामा भएका चर्चहरूले यस्तो अप्ठ्यारो गाह्रो अवस्थामा परेका व्यक्तिहरूलाई कसरी सहायता गर्न सक्छौँ, कसरी सेवा पुर्याउन सक्छौँ भनेर विभिन्न तरिकाबाट हामीले सोचिराखेका थियौँ, सहायताका पहलहरू गरिराखेका थियौँ। त्यो अवस्थामा जुन युकेमा भएका चर्चका, जुन नेपाली चर्चका दाजुभाइ दिदीबहिनीहरूले जसरी नेपालमा भएका चर्चका दाजुभाइ दिदीबहिनीहरूलाई दुःखमा पर्दा, अप्ठ्यारोमा पर्दा हामीले साथमा उभिनुपर्छ, हामीले नै केही टेवा दिनुपर्छ भनेर जुन मन राखेर प्रार्थना गर्नुभयो, मुठी खोल्नुभयो, सहायता गर्नुभयो, यो प्रति पोखरामा भएका हामी चर्चहरू, सम्पूर्ण चर्चहरू यहाँप्रति आभार व्यक्त गर्दछौँ। यसले हामीलाई के देखाएको छ भने हामी विश्वको जुनैसुकै भागमा किन नहौँ, हामी परमेश्वरका छोराछोरीहरू हामी एउटाले अर्कालाई प्रार्थना गर्नलाई, एउटाले अर्का दुःखमा पर्दा सहायता गर्नलाई हामीले छोड्दा रहेनछौँ। हामी एउटा दुःखमा पर्दा अर्कोलाई पनि दुःख परेको महसुस हामीलाई हुँदो रहेछ भन्ने हामीले त्यो आभास भएको छ। यो प्रति हामी हाम्रो बेलायतमा भएका जति पनि चर्चहरू छन्, आदरणीय पास्टर अगुवाजीहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, जति पनि प्रियहरूले मुठी खोल्नुभयो, यो प्रति पोखरामा भएका चर्चहरू हामी धन्यवादी छौँ। हामी पोखरामा 52वटा चर्चहरू छौँ। त्यो मात्रै नभएर हामीले वरिपरिमा भएका अरू चर्चहरूलाई पनि यहाँले दिनुभएको जुन रकम छ त्यो अमूल्य रकमबाट प्रत्येक व्यक्ति व्यक्ति परिवार परिवारलाई खानाको लागि खाद्यान्न सामानहरू हामीले वितरण गर्न सक्यौँ। यो प्रति म समुदायका चर्चहरूको तर्फबाट म आदरणीय विश्वासीहरू, पास्टर अगुवाहरू जो बेलायतमा हुनुहुन्छ, सङ्घ एनसिसियुकेलाई म समग्र रूपमा धन्यवाद दिन चाहन्छु।
एनसिसियुके
परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। हामी अघि नै पनि भने हामीलाई यसले एकै ठाउँमा उभ्याएको छ। हामी सँगै छौँ, प्रार्थना गरिराखेका छौँ, हामी एउटै परिवार हौँ, एउटै परमेश्वरका छोराछोरी हौँ भन्ने हामीलाई यसले एउटा अब झन् प्रमाणसहित हाम्रो अगाडि हामीले यो काम गर्न पायौँ। हामी यहाँहरूप्रति धन्यवाद छौँ।
योभन्दा पहिला यसरी प्रवास भएका नेपाली भाषी चर्चहरूले यस्तो यो महामारीको अवस्थामा अथवा प्राकृतिक प्रकोपमा कुनै त्यस्तो सहयोग पाउनु भएको थियो? यहाँ
हामीलाई यसभन्दा अगाडि विभिन्न विदेशमा भएका विदेशका साथीहरूले सहायता गर्नुभएको थियो, त्यसमार्फत हामीले सहायता गऱ्यौँ, सहयोग गऱ्यौँ। तर नेपालीहरू नै जो विदेशमा हुनुभएका पाएको थिएन।
संस्थागत रूपमा यसरी सहयोग आएको
यो चाहिँ हाम्रो लागि मलाई लाग्छ पहिलोचोटि हामीले यो रकम पाएर यसरी अब सहयोग गर्न पाएका छौँ गरिबहरूलाई।
विशेष गरी पोखरेली ख्रिस्ती समुदायको यहाँ अध्यक्ष हुनुहुन्छ।
ज्यू
पोखरेली ख्रिस्ती समुदाय अन्तर्गत 7,17,000 एनसिसियुके नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडम जो बेलायतमा रहेका नेपाली भाषी चर्चहरूको छाता समिति हो, यसले प्रदान गर्यो उपहार मिडिया मार्फत एनसिसियुकेका सदस्यहरूलाई, चर्चका पास्टरहरूलाई, चर्चका सदस्यहरूलाई जसले सहयोग गर्नुभयो।
ज्यू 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 ज्यू। हामीलाई यहाँहरूले दिनुभएको रकम र यहाँ पनि समुदायबाट पनि केही रकमहरू थियो, त्यो मिलाएर हामी विभिन्न चर्चहरूमा हामीले दियौँ। अनि चर्चहरूले आफ्नो चर्चका विश्वासीहरूलाई र वरिपरि भएका व्यक्तिहरू उहाँहरू आफ्नै तहमा उहाँले सहायता गर्नुभयो। अनि हामीलाई समग्रमा हामीलाई मण्डलीका पास्टर अगुवाहरूबाट पाएको जानकारी अनुसार उहाँहरू धेरै धन्यवादी हुनुहुन्छ, खुसी हुनुहुन्छ। एनसिसी युकेलाई उहाँले विशेष गरिकन धन्यवाद भन्नुभएको छ। म अध्यक्षको नाताले पनि उहाँहरू सबैको तर्फबाट यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। विशेष गरिकन म एनसिसी युकेलाई धन्यवाद भन्न चाहन्छु, पुनः धन्यवाद भन्न चाहन्छु यो सहयोगको लागि। यो आउने दिनहरूमा पनि यस्ता अवस्था परिस्थितिहरूमा हामी सँगै उभिन सक्छौँ, सँगै हातमालो गरेर दुःख अप्ठ्यारो परेको अवस्थामा हामी सहायता गर्न सक्छौँ। यसको लागि म यहाँहरूसँग पुनः अनुरोध गर्न चाहन्छु, त्यस्तो अवस्था आउँछ भने हामी यहाँहरूसँग अनुरोध गर्न चाहन्छौँ, सँगसँगै भएर दुःखमा अप्ठ्यारोमा परेकाहरूको लागि मलमपट्टि लगाउन सक्छौँ, म अनुरोध गर्न चाहन्छु। अन्तमा उहाँहरूलाई म यही भन्न चाहन्छु, यहाँहरू जहाँ भए तापनि जुन नेपालीहरूको लागि माया गर्नुभयो, दुःखमा अप्ठ्यारोमा गाह्रोमा परेकाहरूलाई माया गर्नुभयो, यसले हामीलाई झनै एउटा हृदयदेखि नै एउटा भनौँ हाम्रो अन्तरात्मादेखि नै यो महसुस भएको छ कि हामी विश्वासीहरू, प्रभुका छोराछोरीहरू जो जहाँ जहाँ भए पनि हामी एउटै रहेछौँ। यहाँहरूले हामी सक्ने अलिकति गर्न सक्ने अथवा सहायता गर्न सक्ने, प्रार्थनामा हामीले भनौँ सहयोग गर्न सक्नेले हामीले गर्न सक्दा रहेछौँ र यहाँले गर्नुभयो। अनि यो कार्यलाई अझ निरन्तरता दिइदिनुहोस्। हामी यहाँहरूलाई समुदायको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो मण्डलीका जुन गरिब अप्ठ्यारो अवस्था परेका परिवारहरू थिए उनीहरूले पनि त्यो सहायता पाएका छन्, उनीहरूको तर्फबाट पनि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आउने दिनमा यस्ता कार्यहरू, यो असल कार्यहरू, सेवा कामहरू गर्नलाई यहाँहरूलाई निरन्तर प्रभुको अनुग्रह रहेको होस्, हामी यही प्रार्थना गर्छौँ। धन्यवाद भन्न चाहन्छौँ।